यो सहकारीको ठुलो समस्या अहिले नेपालको समाजमा देखिएको छ। अब यो ऋण तथा बचत सहकारीलाई यति धेरै निक्षेप सङ्कलन गर्नै दिन हुन्थेन। तपाईँको कर्जा सङ्कलन पनि, कर्जा वित्त प्रवाह पनि त्यही रूपमा गर्ने अनि निक्षेप सङ्कलन पनि त्यही रूपमा धेरै ठुलो रकम सङ्कलन गर्न दिने। यो कुरा हामीले झन्डै 2 दशक अगाडि नीतिगत तहमै पनि उठाएका थियौँ। यो चाहिँ सहकारीबाट चाहिँ ठुलो समस्या आउँछ, सर्वसाधारण ठगिन्छन् भनेर आर्थिक पत्रकारिता गर्ने क्रममा। अब बिस्तारै हुँदाखेरि अब यसलाई चाहिँ सहकारीलाई 3 खम्बे अर्थतन्त्रको अलग्गै खम्बाको रूपमा परिभाषित गरियो र एउटा चाहिँ असीमित पैसा सङ्कलन गर्ने सर्वसाधारणबाट र असीमित कर्जा लगानी गर्न दिने काम गरियो। त्यो नै गलत थियो। जस्तो अब राष्ट्र बैङ्कको स्वीकृतिमा खुलेका बैङ्कहरू राष्ट्र बैङ्कको अनुगमन निरीक्षण हुँदाखेरि त त्यो लेभलको प्रविधि अपनाएर अनि त्यत्रो समूह हुँदाखेरि त निरीक्षण गर्दाखेरि त बैङ्क तथा वित्तीय संस्थामा समस्या आइरहेको थियो भने सहकारीलाई त्यति ठुलो पैसा सङ्कलन गर्न दिनु सर्वसाधारणबाट अनि फेरि स्वतन्त्र रूपमा जति पनि अब भनौँ न अझ मान्छे राखेर पैसा उठाउने नै काम गरियो। पैसा उठाउँदै साना साना पसलहरूबाट पैसा उठाउँदै हिँड्ने काम पनि गर्यो। यसरी अझै पनि सीमा लगाइएको छैन, सीमा लगाउनुपर्छ। त्यो असीमित जति पनि निक्षेप सङ्कलन गर्न र कर्जा लगानी गर्न सरकारलाई दिने हुँदैन। उनीहरूको एउटा जस्तो एउटा गाविसमा हो भने कति रकमको दिने भन्ने एउटा गाविस स्तर बाहेक सहकारीलाई जान दिने जरुरी छैन। एउटा चाहिँ अब नगरपालिका स्तरमा हो भने एउटा वडामा र गाविस स्तरमा सीमित गर्नुपर्ने हुन्छ सहकारीहरूलाई। यो शाखा खोल्ने, यो देशभरि देशका कति ठाउँबाट निक्षेप सङ्कलन गर्ने, यो नै ठुलो समस्या हो। यसरी असीमित र रूपमा पैसा सङ्कलन गर्ने र असीमित कर्जा लगानी गर्ने, तर त्यसको अनुगमन नियमन चाहिँ फितलो हुने गर्दाखेरि त सर्वसाधारण अब कहिले ढुकुटीबाट ठगिने, कहिले वैदेशिक रोजगारीका नाममा ठगिने, कहिले सहकारीबाट ठगिने। अब यो चाहिँ अहिले ठुलो राजनीतिक इस्यु बनेको छ, जुन चाहिँ सहकारीमा अहिलेका गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने कुरा गर्ने कुरा जुन जीवी राईसँग जोडिएर रवि लामिछाने गृहमन्त्रीको कुरा आएको छ। अब यसमा जताततै अब भनौँ न ग्यालेक्सी टिभीमा नाम प्रबन्ध निर्देशक भएर रवि लामिछाने रहिसक्नुभएका कारण उहाँको नाम जोडिएको हो त्यो जताततै, अनि नाम पनि जताततै देखिन्छ। नेपाली काङ्ग्रेसले एउटा छानबिन समिति गठन गर्नु पर्यो भनेर अब यो ठुलो राजनीतिक इस्यु बन्यो र गृहमन्त्रीले म ठग होइन भनेर पनि भनिरहनु भएको छ। अब के हो यो त छानबिन भयो होला बिस्तारै र देखिएला, तर यो सँगसँगै यो सहकारीलाई असीमित रूपमा पैसा निक्षेप सङ्कलन गर्न दिने, कर्जा लगानी गर्न दिने क्रम बन्द गर्नुपर्छ। सहकारी नेपाली समाजमा चाहिन्छ, तर त्यो निक्षेप सङ्कलन, असीमित निक्षेप सङ्कलन र असीमित कर्जा लगानीका लागि होइन, कुनै खास काम गर्नको लागि। जस्तो भनौँ न अब केरा खेती गर्नको लागि एउटा सहकारी स्थापना हुनसक्छ, त्यसले चाहिँ एउटा निश्चित रकम नि सङ्कलन गर्न सक्छ र केरा खेती गर्न सक्छ। अथवा बाख्रा पालन, पशुपालनको लागि एउटा सहकारी स्थापना हुन सक्छ, त्यसले एउटा निश्चित रकम मात्रै आफ्ना सदस्यहरूबाट सङ्कलन गर्छ। त्यो ऋण लगानी गर्ने असीमित पैसा सङ्कलन गर्ने र कहीँबाट चाहिँ त्यो उसको अनुगमन नहुने, जुन अब भनौँ न राष्ट्र ब्याङ्कले जसरी अनुगमन गरिरहेको छ कि त्यस्तो सिस्टम मेकानिजम बनाउन सक्नु पर्यो, राष्ट्र ब्याङ्कको अन्डरमा राख्न सक्नु पर्यो। नत्र यो चाहिँ एउटा करोडको लेभलमा भन्दा केही करोड भनौँ न अब त्यही भन्दा सहकारीलाई निक्षेप सङ्कलन गर्न दिन र कर्जा लगानी गर्न दिन हुँदैन। यदि खास उद्देश्यले भनौँ न अब पशुपालन गर्छु भनेर एउटा पशुपालन गर्ने सहकारी आएको छ भने त उसको अर्बौँको कारोबार नै हुनसक्छ। तर ऋण लगानी गर्ने र निक्षेप सङ्कलन गर्ने उद्देश्यका मात्रै, त्यही काम गर्ने उद्देश्यका सहकारीहरूलाई चाहिँ पैसा धेरै सङ्कलन गर्न दिनु र कर्जा लगानी गर्न दिनु हुँदैन। अझै पनि समय छ, र यो सर्वसाधारण ठगिनलाई रोक्न सकिने एउटा उपाय हो। अरू कुरा गरेर जस्तो अब भनौँ न, यहाँ आज एउटा अनलाइन खबरमा हाम्रो पत्रकार मित्र साथी जनार्दन बरालले लेख्नु भएको छ, एउटा 2 खर्बको सहकारी बचत कर्ताको 2 खर्ब अपचलन। म पनि यो अलिकति आर्टिकल मेन्सन गर्न चाहन्छु, अनलाइन खबर.कममा छ र जनार्दन बरालले लेख्नु भएको छ। उहाँले फोटोसहित जीवी राई, केदारनाथ शर्मा, सुधीर बस्नेत, भरत महर्जन, सीबी लामा, केबी उप्रेती, शिव लामिछाने, इच्छाराज तामाङ, सुरेन्द्र भण्डारी, रामबहादुर गौतम लगायतको यो रकम पनि सहित उल्लेख गर्नुभएको छ उहाँले। जस्तो जीवी राईले चाहिँ अब म अलिकति यो स्टोरी नै पढेर सुनाउन चाहन्छु। सहकारी संस्थाहरूबाट अपचलन भएको 2 खर्बभन्दा बढी रकममध्ये करिब 1 खर्ब 60 अर्ब रुपियाँ 54 ठूला सहकारी संस्थाहरूले अपचलन गरेको देखिन्छ। सबैभन्दा धेरै अपचलन जीवी राई समूहबाट भएको छ। मुलुकभरिका ठूला सहकारी संस्थाहरूले मात्रै सर्वसाधारण बचतकर्ताको 200 अर्ब अर्थात् 2 खर्ब रुपियाँभन्दा बढी अपचलन गरेको तथ्य भेटिएको छ। अनलाइन खबरले एक वर्षदेखि गरेको रिपोर्टिङ तथा सहकारीसँग सम्बन्धित विभिन्न स्रोतबाट सङ्कलित तथ्याङ्क र सूचना विश्लेषण गर्दा ठूला सहकारीले मात्रै अपचलन गरेको रकम कम्तीमा 2 खर्ब रुपियाँ बराबर रहेको तथ्य भेटिएको हो। हाल मुलुकभरिका सहकारी संस्थामा कुल 4 खर्ब 78 अर्ब रुपियाँ बचत रहेको सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080ले उल्लेख गरेको छ। यस हिसाबले सहकारी संस्थाहरूबाट सर्वसाधारणले फिर्ता नपाएको रकम कुल बचतको करिब 42% हो। हाल 31,373 सहकारीमा आबद्ध 73,81,000 सर्वसाधारणको बचत केही सीमित सहकारीका सञ्चालकहरूले अपचलन गरेका हुन्। सहकारी संस्थाहरूबाट अपचलन भएको 2 खर्बभन्दा बढी रकममध्ये करिब 1 खर्ब 60 अर्ब रुपियाँ 54 ठूला सहकारीले नै अपचलन गरेको देखिन्छ। त्यति मात्र होइन, बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरू सहर केन्द्रित भएको र त्यस्ता धेरै सहकारीमा समस्या आएकाले यो अङ्क निकै ठूलो हुने यस क्षेत्रका जानकारले बताएको अनलाइन खबरमा उल्लेख छ। यी बाहेक पनि हरेक जिल्लामा कम्तीमा पनि 2-4 सहकारी संस्थामा समस्या आएको देखिन्छ। ती जानकारले भने यसो हुँदा सहकारी संस्थाहरूमा भएको समस्या निकै भयावह हुन सक्छ। यी बाहेक अन्य सहकारीबाट पनि 40 देखि 50 अर्ब रुपियाँ बचत फिर्ता नआएको अनुमान गर्न सकिन्छ। त्यसो हुँदा सहकारी संस्थाहरूमा कम्तीमा पनि 2 खर्ब अपचलन भएको छ भन्ने निष्कर्षमा पुग्न सकिने अनुमान छ। सहकारी संस्थाहरूमा बचतकर्ताको यति धेरै रकम फसेको छ भन्ने एकिन तथ्याङ्क सरकारसँग नरहेको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी बताउनुहुन्छ। तर सङ्घीय सरकारले हालै समस्याग्रस्त घोषणा गरेका संस्थाहरूमध्ये सबैजसो ठूला आकारको रहेको र त्यसका आधारमा पनि यस क्षेत्रमा जनताको निकै ठूलो रकम फसेको हुन सक्ने अनुमान गर्न सकिन्छ। यिनै संस्थाहरूको आधारमा तथ्याङ्कलाई सामान्यीकरण त गर्न मिल्दैन, तर यो सङ्ख्या निकै ठूलो रहेकोमा पनि शङ्का छैन। बचतकर्ताको रकम अपचलन गर्ने ठूला सहकारी संस्थाको नाम पनि यहाँ उल्लेख छ। यसमा चाहिँ स्वर्णलक्ष्मी, कल्याण उपकार र लालीगुराँस काठमाडौँ, सूर्यदर्शन पोखरा, सुप्रिम बुटौल लगायत 10वटाको सञ्चालक चाहिँ जीवी राई, अनुमानित बचत चाहिँ 16 अर्ब 50 करोड। शिवशिखर सहकारी भक्तपुर र तुलसी सहकारी विराटनगर सञ्चालक केदारनाथ शर्मा 16 अर्ब। ओरिएन्टल सहकारी सुधीर बस्नेत 16 अर्ब। सुमेरु बचत तथा ऋण सहकारी संस्था भरत महर्जन 10 अर्ब 34 करोड। कान्तिपुर र पशुपति सहकारी सिबी लामा सञ्चालक सिबी लामा 8 अर्ब 79 करोड। आइडियल यमुना हाम्रो सगरमाथा सञ्चालक केबी उप्रेती 8 अर्ब। बराह सहकारी धरान सञ्चालक शिव लामिछाने 8 अर्ब। सिभिल बचत तथा ऋण सहकारी संस्था इच्छाराज तामाङ 7 अर्ब 82 करोड। श्री लाली गुराँस बहुउद्देश्य सञ्चालक सुरेन्द्र भण्डारी 6 अर्ब। गौतम श्री बहुउद्देश्य सहकारी संस्था रामबहादुर गौतम सञ्चालक 5 अर्ब। क्यापिटल बचत तथा ऋण सहकारी सञ्चालक रामचन्द्र शर्मा 5 अर्ब। मिलन बहुउद्देश्य सञ्चालक भागवत श्रेष्ठ 5 अर्ब।
गोर्खा सहकारी सञ्चालक ज्ञानबहादुर बमजन, बचत रकम 4 अर्ब 50 करोड। देउराली बहुद्देश्यीय सहकारी संस्था सञ्चालक रविन्द्र चौलागाई, बचत रकम 3 अर्ब। ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था सञ्चालक मधुसूदन पाठक, कलाकार सितेपा भनेर ब्राकेटमा छ र बचत रकम 3 अर्ब। स्टार बचत तथा ऋण सहकारी ललितपुर, सञ्चालकको नाम उल्लेख छैन, 3 अर्ब। कृषि विकास बहुद्देश्यीय सहकारी संस्था लिमिटेड, सञ्चालकको नाम उल्लेख छैन, 2 अर्ब 82 करोड रुपियाँ। सूर्योदय बचत तथा ऋण सहकारी चितवन, नमस्ते र मेगा सहकारी नेपालगञ्ज छिपछिबे नवलपुर, सञ्चालक गीता बस्नेत, 2 अर्ब 50 करोड। शुक्रपथ सहकारी काठमाडौँ, सञ्चालक नरेन्द्र विष्ट, बचत रकम 2 अर्ब। इमेज सहकारी बागलुङ, देवकुमारी नेपाली सञ्चालक, निक्षेप 2 अर्ब। पूर्व नेपाल बहुद्देश्यीय सहकारी झापा, सञ्चालकको नाम उल्लेख छैन, रकम 2 अर्ब। कोहिनुर बचत तथा ऋण सहकारी वीरगञ्ज, सञ्चालक बसरुद्दिन अन्सारी, रकम 2 अर्ब। नेसनल नवबुद्ध सहकारी, सञ्चालक ज्ञानबहादुर तामाङ, रकम 2 अर्ब। प्राइम सहकारी पोखरा 1 अर्ब 54 करोड। कुमारी बचत तथा ऋण सहकारी चाबेल 1 अर्ब 50 करोड। मेगा ड्रिम सहकारी काठमाडौँ 1 अर्ब। सङ्कटा बचत तथा ऋण सहकारी काठमाडौँ 1 अर्ब। नेसनल डेभलपमेन्ट 1 अर्ब। गतिशील सहकारी बलराम पाठक 1 अर्ब। दर्शन सहकारी किर्तिपुर 1 अर्ब। 87 बहुद्देश्यीय सहकारी झापा 83 करोड। झरना सहकारी धरान 75 करोड। ग्लोबल सहकारी राजविराज 75 करोड। ब्रिटिस गोर्खाली सहकारी काठमाडौँ 75 करोड। ज्योति विकास बचत तथा ऋण सहकारी भक्तपुर 75 करोड। जीवनदीप बचत तथा ऋण सहकारी काठमाडौँ 60 करोड। गुडविल सहकारी 50 करोड। शाश्वत सहकारी कलङ्की 50 करोड। अब्बे इटहरी 50 करोड। मित्रमिलन सहकारी पोखरा 40 करोड। गृह शान्ति बचत तथा ऋण सहकारी 40 करोड। अरू बाँकी 40 अर्ब छुट्टै छ। सबैभन्दा ठुलो सहकारी ठग जीवी राई समूह भनेर यसले उल्लेख गरेको छ। सरी, यसमा जीवी राई समूहले चाहिँ नेपालमा सबैभन्दा ठुलो सहकारी अपचलन जीवी राई समूहले गरेको देखिएको छ। जीवी राई समूहले देशभर कम्तीमा 10वटा सहकारीको नेटवर्क खडा गरी गरिब जनताको करिब 17 अर्ब रुपियाँ अपचलन गरेको देखिएको यो अनलाइन खबरले लेखेको छ। अनलाइन खबरमा हाम्रा मित्र जनार्दन बराल, जुन नेपाल आर्थिक पत्रकार समाजको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँले लेख्नु भएको छ। र यो अघि मैले जुन नामहरू उल्लेख गरेँ, यो जीवी राईदेखि कति रकम बचत सञ्चालकको र अनुमानित रकम, यी बचतकर्ताको रकम अपचलन गर्ने ठुला सहकारी थिए ती, त्यो मैले अघि उल्लेख गरेँ। अब त्यसपछि यो नेपालमा 17 अर्ब रुपियाँ अपचलन गर्ने 10वटा सहकारीबाट चाहिँ जीवी राईको समूह हो। जीवी राई समूहले काठमाडौँमा स्वर्णलक्ष्मी बहुद्देश्य, हाम्रो नयाँ कृषि कल्याण उपकार, लाली गुराँस बचत तथा ऋण, साई स्वागत लगायत पोखरामा सूर्यदर्शन, बुटोलमा सुप्रिम, वीरगञ्जमा सानो पाइला, चितवनमा सारा चितवन तथा नेपालगञ्जमा समानता बचत तथा ऋण सहकारी संस्था खोली जनताको बचत सङ्कलन गरेका थिए। त्यसरी जनताबाट सङ्कलन गरेको बचत अवैध नेटवर्किङ व्यवसायमा लगाई उनले सर्वसाधारणको बिल्लीबाट लगाएका छन्। जीवी राई समूहले सहकारीका बचतकर्ताको रकम दुरुपयोग गरी Gorkha group of companies, Gorkha media प्राली, Herbo international, Gorkha Ayurveda nature, herbs nature nest लगायत कम्पनीमा लगानी गरेको थियो। अब उनको समूहमा रहेका कुमार रम्तेल, रवि लामिछाने वर्तमान उपप्रधान तथा गृहमन्त्री, टिपी अर्याल वर्तमान श्रममन्त्री, दिपेश पुन पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा, कविन्द्र बुर्लाकोटी राष्ट्रिय स्वतन्त्र पार्टीका उपमहासचिव, विपिन आचार्य निकिता पौडेल लामिछाने गृहमन्त्री रवि लामिछानेकी श्रीमती उनी लगायतले विभिन्न सहकारी तथा कम्पनीको सेयरधनी भएर जनताको रकम दुरुपयोग गरेको अनलाइन खबरले प्राप्त गरेका विभिन्न दस्तावेजले देखाउँछ भनेर उल्लेख गर्नुभएको छ। जीवी राई समूहको संलग्नता रहेका सहकारी संस्था सञ्चालक र कारोबार भनेर एउटा छुट्टै डाटा छ। यसको चाहिँ यसमा डिटेल भनौँ न, अब जीवी राई समूहका सहकारी मध्ये धेरैमा राई आफै अध्यक्ष र कुमार रम्तेल कोषाध्यक्ष रहेको देखिन्छ। त्यस्तै राई समूहका कम्पनीहरूमा समेत राई हालका गृहमन्त्री लामिछाने तथा रम्तेल लगायत सञ्चालक रहेको देखिन्छ। हालका श्रममन्त्री अर्याल रासोपाका उपमहासचिव बुर्लाकोटी लगायत राई समूहकै हाम्रो नयाँ कृषि सहकारीका सञ्चालक थिए। उनीहरू राईलाई नै सहकारी जिम्मा लगाएर रासोपा पार्टी खोली राजनीतिमा आएका हुन्। यो समूहबाट सहकारी ठगीमा संलग्न भन्दै कोषाध्यक्ष रम्तेल हाल प्रहरी हिरासतमा छन् भने जीबी राईमाथि रेड कर्नर नोटिस जारी भएको छ। त्यस्तै सोही समूहको Gorkha media network Galaxy television ब्राकेटमा राखिएको छ का तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने हाल रासोपाका सभापति तथा उप प्रधानमन्त्री एवं गृहमन्त्री छन् भने हाम्रो नयाँ कृषि सहकारीका तत्कालीन उपाध्यक्ष डीपी अर्याल हाल श्रममन्त्री छन्। यो समूहको हाम्रो नयाँ कृषि सहकारीलाई सरकारले समस्याग्रस्त घोषणा गरिसकेको छ भने अन्य सहकारी पनि समस्याग्रस्त घोषणाको तयारीमा छन्। जीबी राईका नातेदार ज्ञानबहादुर बमजनको गोर्खा बचत तथा ऋण सहकारी संस्थाले समेत बचतकर्ताको करिब 4 अर्ब 50 करोड रुपियाँमा बचत फिर्ता गरेको छैन। यो सहकारीका बचतकर्ताहरू आफ्नो रकम फिर्ताको निवेदन लिएर सहकारी विभाग धाइरहेका छन्। भक्तपुरको ज्योति विकास सहकारी संस्था पनि यही ग्रुपसँग नजिक छ। यो सहकारीले समेत 75 करोडभन्दा बढी बचत फिर्ता नगरेको स्रोतहरूको भनाइ छ। एक दशकदेखि समाधान नभएको ओरिएन्टलको समस्या 16 अर्बभन्दा बढी दायित्व। सुधीर बस्नेतको ओरिएन्टल सहकारी संस्था 2069 सालदेखि नै बन्द छ। त्यसपछिका सहकारीका बचतकर्ताले रकम फिर्ता पाएका छैनन्। 2070मा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित समस्याग्रस्त सहकारी अध्ययन समितिले ओरिएन्टलले तिर्नुपर्ने दायित्व 6 अर्ब 86 करोड रहेको देखाएको थियो। यो सहकारीलाई 74 र 79मा गरी दुई पटक समस्याग्रस्त घोषणा गरिसकिएको छ। 2076मा सरकारले गठन गरेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले गरेको अध्ययन अनुसार यो सहकारीले बचतकर्तालाई तिर्नुपर्ने दायित्व 16 अर्ब पुगेको थियो। त्यसपछिको सामा तथा ब्याज हिसाब गर्दा यो सहकारीले बचतकर्तालाई फिर्ता गर्नुपर्ने रकम 23 अर्ब 83 करोड हुन्छ। तर सहकारी अभिलेखमा फिर्ता गर्नुपर्ने रकम 16 अर्ब लेखिएकाले यहाँ त्यही अङ्क प्रयोग गरिएको छ। सहकारी ठगी र अन्य लेनदेन तथा ठगी मुद्दामा संस्थाका सञ्चालक सुधीर बस्नेत 3 वर्ष जेल परेर रिहा भएका थिए। 77 सालमा सर्वोच्च अदालतले ओरिएन्टललाई समस्याग्रस्त घोषणा गर्ने सरकारको 74को निर्णय उल्टाइदिएपछि 2 वर्षसम्म यो सहकारी पुनः बस्नेतले नै व्यवस्थापन गरेका थिए। तर उनले बचतकर्ताको पैसा फिर्ता गर्न सकेनन् र 2079 सालमा यसलाई पुनः समस्याग्रस्त घोषणा गरिएको थियो। सङ्घीय सरकारले समस्याग्रस्त घोषणा गरेका सहकारीहरू समस्याग्रस्त संस्था, घोषित मिति र बचत रकम सामा भनेर यहाँ उल्लेख गरिएको छ। यो चाहिँ दाबीकर्ता सङ्ख्या 100,000 10 लाख। यो चाहिँ अब कुबेर बचत तथा ऋण सहकारी संस्था लिमिटेड, यो चाहिँ 3/18/2075मा समस्याग्रस्त घोषणा भएको थियो। त्यस्तै स्ट्यान्डर्ड मल्टिपर्पोज कोअपरेटिभ लिमिटेड 3/18/2075मा समस्याग्रस्त घोषणा भएको। Standard saving and cooperative limited 3/18/2075मै घोषणा भएको, समस्याग्रस्त घोषणा भएको। Pacific saving and investment cooperative limited, societal बचत तथा ऋण सहकारी संस्था लिमिटेड, प्रभु बचत तथा ऋण सहकारी संस्था limited, charter saving and cooperative credit cooperative limited, Luniva बहुद्देश्यीय सहकारी संस्था limited, oriental cooperative limited, consumer बचत तथा ऋण सहकारी संस्था limited, Kohinoor hill saving and credit cooperative limited, Vegas बचत तथा ऋण सहकारी संस्था limited, Pashupati saving and credit cooperative limited, Tulsi बहुमुखी सहकारी संस्था लिमिटेड, शिव शिखर बहुद्देश्यीय सहकारी संस्था लिमिटेड, हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेड चाहिँ समस्याग्रस्त घोषणा भइसकेका छन्। यस्तै कृषि विकास बहुद्देश्यीय सहकारी संस्था limited, Kantipur saving and credit सहकारी संस्था लिमिटेड, श्री लाली गुराँस बहुद्देश्यीय सहकारी संस्था लिमिटेड, गौतम श्री बहुद्देश्यीय सहकारी संस्था लिमिटेड पनि समस्याग्रस्त घोषणा भइसकेका छन्। यस्तै शिवशिखर र तुलसीमा देशभरिबाट 16 अर्ब सङ्कलन गरी विदेशबाट पलायन भनेर अर्को शीर्षकमा यही समाचार छ। हालसम्म उपलब्ध तथ्याङ्कहरूको आधारमा शिवशिखर बहुद्देश्यीय र तुलसी सहकारीका सञ्चालक केदारनाथ शर्मा सहकारी ठगीका दोस्रो ठूलो अभियुक्त हुन्। उनले 37 भन्दा बढी जिल्लामा दुई सहकारीको सञ्जाल विस्तार गरी सर्वसाधारण निक्षेपकर्ताको करिब 16 अर्ब निक्षेप अपचलन गरेको प्रहरी अनुसन्धान तथा अनलाइन खबरले सङ्कलन गरेका तथ्यहरूले देखाएका छन्। साथै शर्माले आफ्नै लगानीमा शिखर अर्गनाइजेसन खडा गरी त्यस अन्तर्गतका विभिन्न कम्पनीमा विभिन्न बैंकबाट 5.5 अर्ब रुपियाँ लिएको समेत खुलेको छ।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त घोषणा गरेको शिव शिखर सहकारीबाट बचत फिर्ताका लागि हालसम्म 9 अर्ब 62 करोड रुपियाँको माग दाबी परिसकेको र थप दाबी आउने क्रम जारी रहेको समितिले जनाएको छ। तुलसी सहकारीबाट बचत फिर्ता पाउन भन्दै हालसम्म 1 अर्ब 55 करोड रुपियाँको माग दाबी परिसकेको छ। शर्माले जनताबाट सङ्कलन गरेको पैसा आफ्नो र परिवारको नाममा करिब 50वटा कम्पनी खोली लगानी गरेका थिए। उनले नेपालबाट भारतमा मात्रै 6 अर्ब रुपियाँ पलायन गरेको तथा भियतनाम, म्यानमार पनि लगानी गरेको नेपाल प्रहरीको सीआईबीले जनाएको छ। हाल उनी सहकारी ठगी प्रकरणमा प्रहरीको हिरासतमा छन्। जनताको 10.5 अर्ब अपचलन गरी बेलायत भागेका भरत महर्जन। भरत महर्जनले आफ्नै निजी कम्पनी जसरी सञ्चालन गरेको सुमेरु बचत तथा ऋण सहकारी संस्थामा सर्वसाधारणको 10 अर्ब 34 करोड निक्षेप सङ्कलन भएको थियो। उनले त्यही निक्षेपलाई आफ्नै अंशमा परेको सम्पत्ति जस्तो प्रयोग गरी जग्गादेखि अस्पतालसम्म लगानी गरे। सोखका लागि घोडा पाल्ने केन्द्र पनि खोले। ती कम्पनी तथा सम्पत्तिहरू आफू, श्रीमती, परिवारका अन्य सदस्य तथा कर्मचारीका नाममा किनिएका थिए। तर बचतकर्ताहरूले बचत फिर्ता माग्न थालेपछि भने उनी नेपाल छाडेर बेलायत गएर बस्न थाले। अहिले उनले आफ्ना विश्वासपात्र कर्मचारी हेमराज दाहाललाई सहकारीको अध्यक्ष र विनोद आचार्यलाई सचिव बनाएर बेलायत पलायन भएका थिए। तर बचतकर्ताको बचतबाट सिर्जित ललितपुर धापाखेलको सुमेरु अस्पताल, पुल्चोकको सुमेरु सिटी अस्पताल, सातदोबाटोको एसियन कलेज र Shankarapur academy, housing mart, money exchange, tour and travels company तथा सयौं रोपनी जग्गा लगायत सम्पत्ति कसले कब्जा गर्ने भन्नेमा सञ्चालकहरू नै झगडा गरिरहेको एक ऋणीले नाम उल्लेख नगर्ने शर्तमा बताए। त्यस्तो सम्पत्तिको मूल्याङ्कन 15.5 करोड गरिएको सहकारीले गत वर्ष जारी गरेको श्वेतपत्रमा उल्लेख छ। सहकारी अभियन्ता नै बचत फिर्ता नगरी बेपत्ता। केबी उप्रेती आफूलाई सहकारी अभियन्ताका रूपमा चिनाउँछन्। उनी राष्ट्रिय सहकारी बैङ्कमा अध्यक्ष समेत छन्। सरकारले गठन गरेको सहकारी क्षेत्र सुधार कार्यदलको सदस्य भएर पनि उनले काम गरे। तिनै अभियन्ता उप्रेती आफू अध्यक्ष रहेको सहकारी संस्थाबाट बचतकर्तालाई रकम फिर्ता नगरी बेपत्ता भएका थिए। उनी अध्यक्ष रहेको आइडियल यमुना हाम्रो बहुद्देश्यीय सहकारी संस्थामा सर्वसाधारणको 8 अर्बभन्दा बढी बचत छ। 30,000 भन्दा बढी बचतकर्ता भएको उक्त सहकारीले बचत फिर्ता गर्न सकेको छैन। उनी बेपत्ता भएको समाचार अनलाइन खबरमा प्रकाशित भएपछि उनी काठमाडौँमा सार्वजनिक भएका थिए। उनको सहकारीले बचत फिर्ता नगरेको भन्दै 2 अर्बभन्दा बढी रकमको मागदाबीसहित उजुरी सहकारी विभागमा परेको छ। बराह सहकारीका लामिछानेले डुबाए बचतकर्ताको 8 अर्ब। व्यावसायिक समूह बराह ग्रुपले खोलेको बराह बचत तथा ऋण सहकारी संस्थाले बचतकर्ताको 8 अर्ब रुपियाँ 2 वर्षदेखि फिर्ता गरेको छैन। शिव लामिछाने अध्यक्ष रहेको यो ग्रुपले नेपालका विभिन्न ठाउँ र विदेशमा पनि गरगहना लगायत व्यवसाय गर्दै आएको छ। करिब 9,000 बचतकर्ताको 8 अर्ब बचत बराहले हिनामिना गरेको हो। अहिले म यही अनलाइन खबरकै स्टोरी पढिरहेको छु। बराह सहकारीले बराह कृषि तथा पशुपालन प्रणाली, Baraha family kitchen Dharan, Baraha multipurpose company लगायतमा बचतकर्ताको रकम लगानी गरी दुरुपयोग गरेको छ। स्थानीय तह मातहत रहेको यो सहकारीको समस्या समाधान गर्न आफूले नसक्ने धरानका मेयर हर्क साम्पाङले बताएका छन्। करिब 8 अर्ब अपचलन गरेका पूर्व सांसद तामाङ जेलमा। सिभिल सहकारी संस्था अध्यक्ष इच्छाराज तामाङले सर्वसाधारणको बचत र सेयर पुँजी गरी 7 अर्ब 82 करोड फिर्ता गरेका छैनन्। उनी विरुद्ध सहकारी ठगी तथा सम्पत्ति शुद्धिकरण दुवैमा मुद्दा दायर भएकोमा विशेष अदालतले सम्पत्ति शुद्धिकरण गरेको प्रमाणित गरेको छ। विशेष अदालतले उनलाई 3 वर्ष कैद तथा 1 अर्ब 72 करोड रुपियाँ बिगो भराउने निर्णय गरेको छ र उनी हाल जेल जीवन बिताइरहेका छन्। उनकी श्रीमती सृजना तामाङ तथा मामा ससुरा केशवराज श्रेष्ठलाई पनि दोषी ठहर गरिएको छ। अदालतले उनीहरूको सम्पत्ति पनि जफत गर्न आदेश दिएको छ। सहकारी ठगीमा तामाङ विरुद्ध मुद्दा चलिरहेकोमा अदालतले दोषी ठहर गरेकोमा उनको सम्पत्तिबाट बचतकर्तालाई रकम फिर्ता गर्न पनि विशेष अदालतले आदेश दिएको छ। उनी एमाले नेता तथा सांसद थिए। रकम अपचलनमा नेतादेखि कलाकारसम्म भन्ने अर्को एउटा टपिकमा अनलाइन खबरको स्टोरीमा पढ्दैछु। सहकारीमा जम्मा भएको जनताको बचत अपचलन गर्नेमा नेतादेखि कलाकारसम्म छन्। कान्तिपुर तथा पशुपति सहकारी मार्फत जनताको रकम अपचलन गर्ने चन्द्रबहादुर सिबी अर्थात् सिबी लामा काभ्रेका काङ्ग्रेस नेता हुन्। उनी प्रदेशसभा उठेर हारे।
चुनावमा हारेका व्यक्ति हुन्। दुईटा सहकारी गरेर उनी र उनको समूहले करिब 9 अर्ब रुपियाँ बराबर बचत अपचलन गरेको देखिएको छ। त्यस्तै करिब 3 अर्ब बचत रहेको ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था सामाखुसीका कार्यकारी सञ्चालक मधुसूदन पाठक कलाकार हुन्। उनी सितेवा नाममा हास्य टेली श्रृङ्खलामा अभिनय गर्छन्। नेसनल नवबुद्ध बचत तथा ऋण सहकारी संस्थाले जनताको 2 अर्ब बचत फिर्ता गरेको छैन। त्यसका सञ्चालक ज्ञानबहादुर तामाङ एमाले काभ्रेका नेता हुन्। उनी हाल प्रदेशसभा सदस्य छन्। त्यसैगरी ललितपुर पुल्चोकको श्री लालीगुराँस बहुद्देश्य सहकारी संस्थाले बचतकर्ताको 6 अर्ब फिर्ता गरेको छैन। सहकारीले बचतकर्ताको रकम निजी कम्पनीमा लगानी गर्न तथा नेताका आफन्तलाई ऋण दिन प्रयोग गरी अपचलन गरिरहेको छ। यो सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृत CEO Surendra Bhandari Congress नेता हुन्। त्यस्तै 5-5 अर्बका दरले सहकारी बचतकर्ताको रकम अपचलन गर्ने देउराली सहकारी सञ्चालक रविन्द्र चौलागाई र रामबहादुर गौतम माओवादी पार्टी निकट मानिन्छन्। त्यति मात्र होइन, चितवनमा सूर्योदय, नवरपुरमा छिपछिपे तथा नेपालगञ्जमा नमस्ते र मेगा सहकारी सञ्चालन गर्ने राप्रपा सांसद गीता बस्नेतमाथि पक्राउ पुर्जी जारी भएको छ। हाल उनी फरार छिन्। उनी संलग्न 4वटा सहकारीले बचतकर्तालाई करिब 2 अर्ब 50 करोड रुपियाँ तिर्न बाँकी छ। एमालेबाट बागलुङ ढोरपाटन नगरपालिका मेयरमा निर्वाचित देवकुमार नेपाली इमेज सहकारीका नाममा उठाएको 2 अर्ब अपचलन गरी फरार भएका छन्। बचतकर्तासँग रकम उठाएर आफ्नो व्यवसायमा लगाउने तथा रकम फिर्ता नगर्नेमा मेडिकल व्यवसायी पनि कम छैनन्। औषधि व्यवसायी रामचन्द्र शर्मा अध्यक्ष रहेको क्यापिटल बचत तथा ऋण सहकारी संस्थाले बचतकर्तालाई 5 अर्ब रुपियाँ फिर्ता गर्नुपर्नेमा नगरेको सम्बन्ध स्रोतले जानकारी दियो। त्यस्तै मेडिकल कलेज सञ्चालक बसरुद्दिन अन्सारीको कोहिनुर बचत तथा ऋण सहकारी संस्थामा पनि 2 अर्ब बचत छ। सरकारलाई थाहा छैन जनताको कति बचत डुब्यो भन्ने शीर्षकमा अर्को अनलाइन खबरकै स्टोरी भयो। सहकारी संस्थाहरूमा जनताको कति रकम डुबेको छ भन्ने जानकारी सरकारसँग छैन। सहकारी संस्थाहरू सङ्घीय, प्रदेश, स्थानीय तह तिनी सरकारको नियमनमा रहेको र ती सबैको यथार्थ एकीकृत तथ्याङ्क कसैसँग नरहेकाले सहकारी संस्थाहरूले फिर्ता नगरेको यथार्थ विवरण सङ्घीय सहकारी मन्त्रालयसँग नभएको मन्त्रालयका सचिव गोकर्णमणि दुवालीले बताउनुभयो। अहिले सङ्घीय सरकारले केही सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ। तिनीहरूको आकार ठूलो नै देखिन्छ, तर समस्या परेका सबै सहकारी त्यही आकारका नहुन सक्छन्। उनले भने, त्यसो हुँदा समस्याग्रस्त घोषणा भएका सहकारीकै तथ्याङ्कका आधारमा सामान्यीकरण गर्न त सकिन्न। तर यस क्षेत्रमा पीडितहरूको सङ्ख्या पनि निकै ठूलो रहेकाले जनताको धेरै ठूलो रकम फिर्ता नभएको अनुमान गर्न सकिन्छ, सचिव दुवाडीले भने। सरकारले यो विषय अध्ययन गर्न उच्च स्तरीय आयोग गठन गर्यो र उसले उजुरी माग्यो भने यथार्थ विवरण आउन सक्ने उनले बताए। सरकारले बचतकर्ताको समस्या समाधान गर्न पहल भने गरिरहेको उनले दावी गरे। मूलत दुईटा पहल भएका छन्। पहिलो, यो समस्या समाधानका लागि संस्थागत पहल गरिँदैछ। यो भनेको ऋण असुली न्यायाधिकरण गठन गर्ने हो। छिटै नै यो होला भन्ने अपेक्षा छ, उनले भने। दोस्रो भनेको बलियो नियामक स्थापना गर्नका लागि पनि कानुन बनाउन सुरु गरिएको छ। बचतकर्ताले बचत फिर्ता नपाएको भन्दै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घमा जानकारी गराएका 273 सहकारी संस्थाहरूको नाम पनि यहाँ उल्लेख गरिएको छ। जस्तो बचतकर्ताले त्यो फिर्ता नपाएको भन्दै सहकारी बचतकर्ता संरक्षण अभियान सङ्घमा जानकारीका 273 सहकारीमा सन्ध्या सहकारी, लस्को सहकारी, प्रस्पर सहकारी, ओरिएन्टल सहकारी, देउराली सहकारी, गेटवे सहकारी, खुसी सहकारी, कान्तिपुर सहकारी, सिभिल सहकारी, सुमो सहकारी, उत्तम सहकारी, गुडविल सहकारी, अष्ट सेभिङ एन्ड क्रेडिट, शुभकारी सहकारी, प्रज्ञान सहकारी, स्वस्तिक सहकारी, लजगा सहकारी, ओसिन सहकारी, हाम्रो नयाँ कृषि सहकारी, नेसनल डेभलपमेन्ट सहकारी, इमेज सहकारी, डेरी मेटिस सहकारी, समावेशी सहकारी, क्विक सहकारी, ब्रिटिस गोर्खा सहकारी, गोर्खा सेभिङ सहकारी, अनमोल सहकारी, ग्रेट गङ्गा सहकारी, गोकर्णेश्वर सहकारी, दिव्या मन्त्र सहकारी, अल्फा बचत सहकारी, ग्रामीण सञ्चित सहकारी, स्टार मनस्वी सहकारी, पिङ्गला सहकारी, हितको सहकारी, टुपेक सहकारी, पशुपति सहकारी, नवसङ्कल्प सहकारी, सम्पूर्ण सहकारी, शाश्वत सहकारी, सोनालक्ष्मी सहकारी, कोमल नयन सहकारी, अचेता सहकारी, साग सहकारी, मध्य उपत्यका सहकारी, सराफी सहकारी, निखिल दर्शन सहकारी, क्रान्ति सहकारी, एकजीव सहकारी, कल्याण उपकार सहकारी, लालीगुराँस सहकारी, अभिमत सहकारी, एभरेस्ट सहकारी, नमस्ते सहकारी, मार्गदर्शन सहकारी, एलुङ सहकारी, गौतमश्री सहकारी, अग्रज सहकारी, ग्रेस सहकारी, स्वर्णिम सहकारी, आशापुरी बहुद्देश्य सहकारी, अविनाश पशुपालन पालक कृषक सहकारी, अविनाश पशुपालन पालक कृषक सहकारी, विद्याधारी बचत सहकारी, दीपोदय मल्टिपर्पज सहकारी, जीवन दीप सेभिङ सहकारी, लालीगुराँस सेभिङ सहकारी, नागरिक कल्याण मल्टिपर्पज सहकारी, नाता सेभिङ सहकारी, राजधानी मल्टिपर्पज सहकारी, सम्वर्धन सेभिङ सहकारी, सामुदायिक कृषि सहकारी, सर्वोत्तम मल्टिपर्पज सहकारी, शान्ति सन्देश सेभिङ सहकारी, शिव शिखर मल्टिपर्पज सहकारी, शुभकार्य सेभिङ सहकारी, सिद्धिविनायक सहकारी, सुमेरु सेभिङ सहकारी, सनराइज बचत सहकारी, तुलसी बहुमुखी सहकारी, उपलब्धि मल्टिपर्पज सहकारी, ज्येष्ठ नागरिक सेभिङ सहकारी, गतिशील सहकारी, बराह सहकारी, धरान बिल्ली बचत सहकारी, लुनिभा सहकारी, एभर ट्रस्ट सहकारी, श्री सहारा सहकारी, सहारा पञ्चकन्या सहकारी, सल्लाहकारी सहकारी, जनमिलन सहकारी, क्यापिटल सहकारी, झरना सहकारी, हाम्रो भविष्य सहकारी, लुम्बिनी सहकारी, शिखर सहकारी, एक्जिम सहकारी, शुभरत्न सहकारी, गोल्डेन रोज सहकारी, स्ट्यान्डर्ड सहकारी, युनिक सहकारी, मिलन सहकारी, मौलिक सहकारी, सूर्यदर्शन सहकारी, स्टार सहकारी, स्वर्णलक्ष्मी सहकारी, पाथिभरा सहकारी, जनमिलन सहकारी, कुमारी सहकारी, पेप्सीकोला सहकारी, बिलायत सहकारी, शान्तिनगर सहकारी, गुडलक सहकारी, ट्रेजर सहकारी, नवसवाल सहकारी, नागरिक विकास सहकारी, कृषि सहकारी, सफारी सहकारी, सुयोग सहकारी, विश्वविद्यानगर सहकारी, जगदम्बा सहकारी, सदस्य सेवा सहकारी, सेनामङ्गल सहकारी, ग्रेट सागर सहकारी, भकारी सहकारी, डोकाथाली सहकारी, ग्लोबल सहकारी, नौलो बिहानी सहकारी, आलोपालो सहकारी, ओसिका सहकारी, उपकार सहकारी, कार्यविधि सहकारी, सिटी टावर सहकारी, सहरी विकास सहकारी, जनपरिवर्तन सहकारी, अम्बे सहकारी, जनता सेवा सहकारी, मिलन सहकारी, स्वप्नशील सहकारी, श्री जनशक्ति सहकारी, सुनकोशी सहकारी, कृषि विकास सहकारी, अभिभार सहकारी, हरियाली सहकारी, कैलाश सहकारी, बुद्ध दर्शन सहकारी, शुक्रपथ सहकारी, दरबार सहकारी, जनमैत्री सहकारी, शिवालय सहकारी, शिखादीप सहकारी, आँचल सहकारी, डाँफे सहकारी, जनएकता सहकारी, रिलायबल सहकारी, प्रज्वल सहकारी, बसन्त सहकारी, एकादश रुद्र सहकारी, परिपूर्ण सहकारी, जनजीविका सहकारी, सूर्य शक्ति सहकारी, जनसम्पर्क सहकारी, संयुक्त दुग्ध सहकारी, कमल विनायक सहकारी, मेगा ड्रिम सहकारी, आवास सहकारी, स्वप्नशील सहकारी, कोमल नयन सहकारी, मोनास्ट्री सहकारी, सम्बोधन सहकारी, गगनचोली सहकारी, मिलिनियम सहकारी, निखिल दर्शन सहकारी, सफारी सहकारी, नौलो बिहानी सहकारी, सागबारी सहकारी, ढोङ्गे सहकारी, स्ट्यान्डर्ड सहकारी, चार्टर सहकारी, मानवतावादी सहकारी, सुनौलो बिहानी सहकारी, सराफी सहकारी, नगदे सहकारी, लुसभय सहकारी, हिमाल सहकारी, मौलाकाली सहकारी, शिवालय सहकारी, हाम्रो भकारी सहकारी, नवबुद्ध सहकारी, पानस सहकारी, सुमार्ग सहकारी, ज्योति विकास सहकारी, हिमगिरी सहकारी, त्रिदेव सहकारी, प्रयत्न सहकारी, जय भवानी सहकारी, बच्ची लक्ष्मी बचत सहकारी, सप्तरङ्गी सहकारी, जीवन दृष्टि सहकारी, विस्को सहकारी, वान्टेड सहकारी, अरुणोदय सहकारी, मुक्ति विकास सहकारी, हाम्रो सहयात्री सहकारी, गौतम बुद्ध सहकारी, कागेश्वरी सहकारी, स्मृति सहकारी, आरक्ष सहकारी, समदर्शी सहकारी, गोपीकृष्ण सहकारी, अर्थवृद्धि सहकारी, सत्कार सहकारी, नैता देवी सहकारी, आधारभूत सहकारी, श्री ज्योति सहकारी, पुणिका सहकारी, हलमार्क सहकारी, प्रतिफल सहकारी, हेल्पिङ ह्यान्ड सहकारी, जगदम्बा सहकारी, इन्ट्रा सहकारी, असर्फी सहकारी, उपिका सहकारी, नयाँ सन्देश सहकारी, श्रम उन्नति सहकारी, श्रमिक सहकारी, शिवपुरी सहकारी, अर्थ सम्पदा सहकारी, आशुतोष सहकारी, हिफाजत सहकारी, ओरपरा सहकारी, नैनादेवी सहकारी, आदर्श सहकारी, मुकुल सहकारी, असर्फी सहकारी, हिउँचुली सहकारी, स्नोबिल सहकारी, गजुर सहकारी, जनकोष सहकारी, फ्युचर सहकारी, भेटघाट सहकारी, मुद्रा सञ्चित सहकारी, अर्थविद सहकारी, प्राइम सहकारी, माता भगवती सहकारी, विजयपथ सहकारी, डिमान्ड सहकारी, स्मारिका सहकारी, सुख समृद्धि सहकारी, भन्ज्याङ चौतारी सहकारी, त्रिज्योति सहकारी, हिरा खुसी सहकारी, प्राचीन सहकारी, थैली सहकारी, पिपल बोर्ड सहकारी, आसमोस सहकारी, धनधान्य सहकारी, वैकल्पिक सहकारी, जीवनदीप सहकारी, मञ्जुश्री सहकारी, परिपूर्ण सहकारी, रेन्जेन सहकारी, गोसाइकुण्ड सहकारी, गोकर्ण परिवार सहकारी, हलेश्वर सहकारी, बीजको सहकारी, महान सहकारी, सुनौलो दियाली सहकारी, सत्य शक्ति गणेश सहकारी, हलमार्क सहकारी, युवा विकास सहकारी, साकार सहकारी, जेठा सहकारी। यसमा चाहिँ ग्राफिक्सहरू पनि यो अनलाइन खबरमा राखिएको छ र तल हाम्रो लेख्ने साथीको नाम जनार्दन बरालको नाम दिइएको छ। यसरी चाहिँ यो जस्तो अब 200 यहाँ अहिले मैले पढेका 273 सहकारीको नाम चाहिँ यो निक्षेपकर्ताले निक्षेप फिर्ता पाएन भनेर भनेका बचतकर्ताले बचत फिर्ता नपाएको भन्दै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घमा जानकारी गराएका यी 273 सहकारी संस्थाको नाम भर्खरै मैले पढेँ। अब यसमा सहकारीहरूको अब यत्रो सङ्कट, यत्रो समस्या देखिँदाखेरि पनि अझै पनि त्यो निक्षेप सङ्कलन र कर्जा लगानीमा एउटा सीमा नतोक्नु चाहिँ अझ दुःख समस्याहरू बढ्ने डर बढी हुन्छ। अब अहिले सहकारीको रकम अपचलन गर्ने, जुन अब पहिला ढुकुटीको नाममा धेरै रकम सर्वसाधारणको रकम दुरुपयोग गरियो, अब अहिले विदेश घुमेर शुद्ध भनौँ न ढुकुटी चलाइरहेका छन्, नेपाल छोडेर हिँडेका नेपालीहरूले अझै पनि विकसित देशहरूमा पनि ढुकुटी चलाएर बसेका छन् भन्ने कुरो सुनिरहेको छ भने अब सहकारी चाहिँ या त एउटा निश्चित विशेष खास काम गर्नको लागि, जुन मैले अघि सुरुमै उल्लेख गरेँ, त्यो खास काम उल्लेख गर्नको लागि बाहेक चाहिँ यो बचत तथा ऋण मात्रै सङ्कलन गर्न चाहिँ एउटा सीमा तोक्नुपर्छ। अब कुनै खास काम गर्दाखेरि चाहिँ त्यसमा चाहिँ सीमा तोक्न जरुरी हुँदैन। अब कुनै भनौँ न पशुपालन चाहिँ एउटा ठुलो पशुपालन व्यवसाय गर्छु भनेर कुनै सहकारी लाग्छ, कुनै सहकारी चाहिँ हस्पिटल चलाउँछु भनेर मात्रै लाग्छ, कुनै सहकारी चाहिँ अब कुनै एउटा खास काम व्यवसाय गर्छु भनेर मात्रै एउटा समुदाय लाग्छ भनेदेखि त्यसमा चाहिँ सीमा तोक्नु जरुरी हुँदैन। तिनीहरूको चाहिँ त्यो व्यवसाय बढ्दै जान्छ, रकम पनि बढ्दै जान्छ, त्यो एउटा त भयो। तर यो बचत तथा ऋण सहकारी भनेर जुन ऋण तथा बचत मात्रै सङ्कलन गर्ने सहकारीहरू छ, यिनीहरूकोमा चाहिँ सीमा तोकिनुपर्छ, नत्र यो समस्याको हल हुँदैन। या त यदि त्यसो सीमा नतोक्ने हो भने अब ठुलो ऋण अहिले सीमा तोक्नुको लागि अर्को एउटा विकल्प पनि छ। ठुलो ऋणहरू जति जुन छ सहकारीमा त्यो चाहिँ बैंकहरूमा सार दिन सकिन्छ, त्यसमा धितो पक्कै हुन्छ। बैंकहरूले त फेरि पुनः त्यो उसको धितो थप माग्न पनि सक्छन् र त्यो धितो ठुलो ऋणहरू चाहिँ सर्लक्क बैंकहरूमा सार दिने, राष्ट्र बैंकको स्वीकृतिमा चलेका बैंकहरूमा, र अरू सानो कारोबार गर्न मात्रै दिने सहकारीहरूलाई, बचत तथा ऋण सहकारीको कारोबार गर्नेहरूलाई एउटा सीमाभन्दा एउटा भन्छ नि, एउटा गाविसमा त्यहाँको जनसङ्ख्या, त्यहाँको स्तर, बैंकको शाखा छ कि छैन, त्यो सबै हेरेर एउटा न्यूनतम एउटा सीमामा मात्रै कारोबार गर्न दिने। अझ भनौँ बैंकिङ सेवा पुगेका ठाउँहरूमा त बचत तथा ऋण सहकारी किन चाहियो? अब गर्न सकिन्छ। बचत तथा ऋण सहकारीको लाइसेन्स नै रोक्नुपर्ने, रोक्दिने। यदि खास काम गर्नको लागि मात्रै विशेष क्षेत्र भनौँ, विशिष्ट कामहरू गर्न, कुनै व्यवसाय गर्न अथवा केही काम गर्नको लागि चाहिँ सहकारीहरूको लाइसेन्स जारी गर्ने, तिनीहरूले चाहिँ आफ्नो सदस्यहरूबाट बचत पनि लिन्छ, तिनीहरूलाई नै कर्जा पनि दिन्छ र व्यवसाय पनि गरेको हुनुपर्ने। तर त्यो ऋण तथा बचतको लागि मात्रै चाहिँ सहकारीहरूमा लाई अगाडि बढ्न नदिनु नै। यदि दिने हो भने त्यस्ता ऋण तथा बचत सहकारी चाहिँ सिधै राष्ट्र ब्याङ्कको अन्डरमा ल्याउने बाहेक अर्थ गरेर यो सहकारीको समस्या समाधान हुन्छ जस्तो लाग्दैन। हामीले त अब झनै 2 दशक अगाडि नै भनेको हो, यो असीमित रूपमा तपाईँहरूले निक्षेप सङ्कलन गर्न दिनु भएन भनेर एउटा नीति निर्माताहरू गर्ने अर्थ मन्त्रालयदेखि अब राष्ट्र ब्याङ्कमा त यो विषयमा धेरै पटक कुरा पनि हुन्थ्यो। राष्ट्र ब्याङ्कले पहिला सुरुमा केही सहकारीहरूलाई लाइसेन्स दिएको पनि थियो। ती सहकारीहरू बिस्तारै पछि राष्ट्र ब्याङ्कको लाइसेन्सको प्रावधानबाट हट्दै गए, किनभने उनीहरूले राष्ट्र ब्याङ्कको लाइसेन्स नभए पनि नहुँदा चाहिँ उनीहरूलाई सजिलो भयो। राष्ट्र ब्याङ्कको लाइसेन्स लिँदाखेरि, अनुमति लिँदाखेरि त त्यो राष्ट्र ब्याङ्कले तोक्ने भयो, यो गर्नुपर्छ, यो गर्नु हुँदैन भन्ने भयो। त्यसपछि उनीहरू चाहिँ अब कति चाहिँ राष्ट्र ब्याङ्कले त्यो पछि हट्यो, यिनीहरू नसकिने रहेछ भनेर कति चाहिँ राष्ट्र ब्याङ्कबाट निस्किनै खोजे उनीहरू सहकारीहरू त्यो राष्ट्र ब्याङ्कसँग आबद्ध हुन चाहेनन्। यदि त्यो बेला एकचोटि सुरु भएको थियो, राष्ट्र ब्याङ्कमा मात्रै आबद्ध गरेर मात्रै ठुलो रकम निक्षेप सङ्कलन गर्न दिइएको भएदेखि अहिले यो समस्या आउँदैन थियो। हामीले त्यो बेलाको अब कुनै दलका नेताको लिँदाखेरि अब अर्थ मन्त्रालय, अर्थमन्त्रीहरूदेखि अर्थ सचिवहरूदेखि लिएर अब भनौँ सांसदहरूदेखि कुरा हुँदाखेरि अब सबैले हो गर्नुपर्छ गर्नुपर्छ भन्ने, तर व्यवहारमा चाहिँ यो तीन खम्बे भन्दै हिँड्ने, सहकारी चाहिँ अर्थतन्त्रको अर्को खम्बा भन्दै हिँड्ने। अब त्यो के भनेको हो, कसरी त्यो परिभाषा बनाएको हो अर्को खम्बा भनेर, होइन? अब त्यो अचम्म लाग्दो थियो। अब तर बनाए, अब गरे, अब दुरुपयोग गरे, तर अब त्यो बच्छु भन्ने चाहिँ अब फटाइ गरेर अब त्यो केही समय बचेर अब सधैँ बच्छु भन्ने त्यो फटाइ गरेर सिस्टममा, त्यो राज्यको सिस्टममा त्यो त सम्भव हुँदैन। अब केही समय ठग्ने, केही दुःख दिने गर्न सक्छन्, तर एउटा अब कहाँ प्रजातान्त्रिक मुलुकमा एउटा कानुन भएको समाजमा त्यो सधैँ ठग्नेहरू ऊहरू बच्न सक्छन् भन्ने त्यो सम्भवै हुँदैन। केही समय लिङ्गरिङ भनौँ त्यस्तो हुन सक्ला समाजमा। केही समय साधारण मान्छेहरू अहिले अप्ठ्यारोमा परेका छन्, ठगिएका छन्। तर ती ठग्नेहरू सधैँ बचिरहन असम्भव नै हुन्छ। तर अब राज्यले चाहिँ नीति निर्माताहरूले चाहिँ के सोच्नु पर्यो भने यो ठुलो रकम चाहिँ निक्षेप सङ्कलन गर्न र कर्जा लगानी गर्न सहकारीलाई दिने नै होइन। यदि त्यस्तो दिने हो भने राष्ट्र बैङ्कको अन्डरमा ल्याउनु पर्यो उनीहरूलाई। राष्ट्र बैङ्कको अन्डरमा नल्याइकन त्यो ठुलो रकम चाहिँ भनौँ न अब केही करोड, 1 करोड हुनसक्छ एउटा गाविसमा, एउटा वडामा, होइन। त्योभन्दा बाहेक उनीहरूलाई कार्यक्षेत्र नदिने, एउटा गाविस र एउटा वडा बढीमा नगरपालिका महानगरपालिकाभित्रको एउटा वडा अनि गाविसमा चाहिँ एउटा गाविसभन्दा उनीहरूले चाहिँ त्यो गाविस बाहिर ऋण लगानी गर्न नपाउने, निक्षेप सङ्कलन सदस्य बनाउन नपाउने, बनाउने र सीमा तोक्ने। अब यदि त्योभन्दा बढी दिने हो भने राष्ट्र बैङ्कको अनुमति लिनुपर्ने, नलिकन यो असीमित निक्षेप सङ्कलन गर्न र कर्जा लगानी गर्न दिनु हुँदैन। यदि दियो भने यो समस्या चाहिँ जिउका तिन रहन्छ अथवा बढ्दै जान्छ, यो समस्या घट्दैन। हस्, मैले यो चाहिँ अनलाइन खबरको एउटा स्टोरी लिएर अहिलेको समस्या यो चाहिँ एकदम गम्भीर विषयमा अलिकति मेरो आफ्नो धारणा पनि राखेँ। तपाईँहरूको जुन सुझाव कमेन्टहरू पाउँ र सहकारी अथवा यस्ता गम्भीर विषयहरूमा अझ आउने दिनहरूमा पनि म केही भिडियोहरू लिएर आउनेछु। अहिले यो भिडियोबाट म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।